सो हेलो एभ्रिवान, welcome छ तपाईँलाई फेरि पनि मेरो छोटो भिडियोमा। हुन त यो भिडियो हिजो नै बनाइसकेको हो, एडिट गर्नु नपाएको कारण चाहिँ आज अपलोड गरिरहेको छु। हिजो चाहिँ दिन पनि एकदमै दामी भएको थियो हाम्रोतिर। तपाईँहरूकोतिर चाहिँ कस्तो भएको थियो मलाई थाहा भएन। अनि हाम्रो चाहिँ आलु खन्ने चाहिँ कहिल्यैदेखिको प्लानिङ थियो आमा र मेरो चाहिँ। पानी परेको परेकै कारण चाहिँ यतिकै छोडिराखेको थियो। अनि धेरै दिन भएको थियो घाम नलागेको। हिजो चाहिँ घाम लागेर आमा र म चाहिँ आलु खन्नु थाल्यौँ। अनि फर्स्ट चाहिँ आमाले खन्नुभयो, आधी चाहिँ आमाले खनिसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ मलाई दिनुभयो है, मलाई खन्नु दिनुभयो। अनि यो भिडियोतिर पनि देखिरहेको थियो है, धेरै ट्रेन्ड जस्तो भइरहेको थियो। अनि एक झ्याङबाट नै सानसानो पटमा रोपेको है, एक झ्याङबाट नै धेरै धेरै फलाएको देखिरहेको थियो। अनि हिजो चाहिँ हाम्रो घरको पनि आलु खन्ने भयो। साँच्चीमा एकदमै दामी फलेको थियो, धेरै रोपेको थिएन है। अनि 6-7 झ्याङहरू थियो होला, त्यति पनि थिएन होला। एकदमै दामी फलेको थियो आलु चाहिँ, एउटै बोटबाट कति कतिवटा 7-8वटा फलेको है, मुठीमा पनि नआँट्ने खालको, तर सेतो खालको रोप्नु भएको थियो। अनि रातो चाहिँ एउटै मात्रै, एकै झ्याङ मात्रै थियो है। एकदमै दामी फलेको थियो। यिनीहरूलाई चाहिँ माटो पनि एकदमै नरम चाहिँदो रहेछ है। अनि मल पनि फलफुलहरू कुहिएको, बोक्राहरू अनि हरियो परियो के के कुहिएकोहरू, त्यसबाट दामी मल हुँदो रहेछ। अनि त्यही अनुसारको फल पनि एकदमै दामी फल्दो रहेछ। अनि बारीमा नरोपेर हामीले यसरी नै पटहरूतिर रोप्दा पनि एकदमै दामी फल्दो रहेछ आलु चाहिँ है। अनि एकदमै मजा आयो खन्दै। मलाई चाहिँ पहिल्यैदेखिको एकदमै यो आलु भयो है, तरुलहरू जुनै पनि तरुलहरू है खन्नु भनेपछि चाहिँ पहिल्यैदेखिको एकदमै रहर लाग्छ, एकदमै खुसी लाग्छ कि यस्तो खन्नुको लागि। अनि हिजो चाहिँ मलाई पनि एकदमै रहर लागेर एकदमै खुसी हुँदै आलु खनिरहेको थिएँ। आमा र म चाहिँ बात गर्दै यति दामी फलेछ भन्दै गफ गर्दै हामी चाहिँ आलु खन्यौँ है। अनि मैले भिडियो चाहिँ जति सक्दो छोटो बनाउनुको लागि एकदमै भिडियो पनि फास्ट गरेको छु। अनि र पनि लामो भएको छ भिडियो है। अनि मैले आलु चाहिँ सबै खन्दाखेरि चाहिँ कति भयो भनेर चाहिँ मैले लास्ट भिडियोमा हालेको छु। अनि तपाईँले हेर्नु सक्नुहुन्छ है, 5-6 केजी जस्तो फलेको थियो। अनि तपाईँले पनि कमेन्ट गर्नुहोस् होला कति केजी होला भनेर। अनि हाम्रो भिडियो कस्तो लाग्यो तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। हुन्छ, बाई एभ्रिवान, फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ।